र हामी सरकारमा आउँदाखेरिको बखतको कुराकानी गर्दाखेरि यो हाम्रो अर्थतन्त्र साँच्चै नै कोमामा थियो र त्यो कोमामा भएको अर्थतन्त्रलाई हामीले अहिले चाहिँ कमसेकम आइसियुमा ल्याएका छौँ। अब त्यसलाई हामी बाहिर निकाल्न चाहन्छौँ र त्यही उद्देश्यका साथ कानुनी क्षेत्रमा, नीतिगत क्षेत्रमा रहेका समस्याहरू सबै जुन बाधकहरू थिए, जुन बेगुन बाधाहरू थिए, जुन समस्याहरू थिए, त्यसलाई हल गर्नको लागि हामीले अध्यादेश जारी गरेका छौँ र यो अध्यादेशले धेरै कुराहरू चाहिँ फुकाएको छ भन्ने मलाई लाग्छ। यति कुरा म निवेदन गर्न चाहन्छु। र यो IT सेक्टरको कुराकानी गर्दाखेरि कमसेकम क्यान फेडरेसनको धेरै कार्यक्रममा म गएको छु, त्यस्तै न्यास आइटीको कार्यक्रममा पनि म गएको छु, च्याम्बरको कार्यक्रममा पनि म सहभागी भइरहने मान्छे हुँ। र यो सबै प्रोग्राममा सबैको उहाँहरूको चासो के थियो भनेदेखि यो एआईको चाहिँ एप्लाई कसरी गर्ने, IT सेक्टरको चाहिँ लाई एउटा चाहिँ इन्डस्ट्रीको रूपमा कसरी डेभलप गर्ने, त्यसको लागि चाहिँ यो IT सेक्टरमा काम गरेका व्यवसायीहरू या उद्यमीहरू सबैको चाहिँ एउटा माग र चाहना के थियो भनेदेखि यो IT सेक्टरमा काम गरेका उद्योगहरू के अरे व्यवसायीहरू जो जो छन् तिनीहरूले आफ्नो कम्पनीको, आफ्नो संस्थाको सब्सिडरीहरू चाहिँ अरू विदेशमा पनि खोल्न पाउने या चाहिँ ब्रान्चहरू खोल्न पाउने परिस्थिति बनोस्, हामीले उनीहरूको त्यहाँ भएको चाहिँ कम्पिटिसनमा चाहिँ पनि भाग लिन पाइयोस्, त्यहाँ चाहिँ हामीले लगानी गर्ने परिस्थिति पनि बनोस्, कहाँ पनि परिस्थिति बन्यो, यस्तो भयो भने यो IT सेक्टरमा धेरै विकास गर्न सकिन्छ, नेपाल सरकारको राजस्व पनि वृद्धि गर्न सकिन्छ, धेरै मान्छेलाई रोजगारी सिर्जना पनि गर्न सकिन्छ र यो चाहिँ नेपालको प्रोडक्सन प्रोडक्टिभिटी बढाउने कुरामा, नेपालको व्यापार व्यवसाय बढाउने कुरामा यसको महत्त्वपूर्ण योगदान हुनसक्छ। र IT sector या चाहिँ डिजिटल इकोनोमीको कन्ट्रिब्युसन नेपालले अहिले चाहिँ अपेक्षा गरेको के भने त्यति 3% चाहिँ नेसनल जिडिपीमा कन्ट्रिब्युसन डिजिटल इकोनोमीको होस् भन्ने जुन चाहिँ चाहना छ, यो पनि पुरा गर्न सकिन्छ भनेको थियो। हामीले यो अस्ति चाहिँ जारी गरेको अध्यादेश अब चाहिँ संसदमा पनि छलफल हुन्छ, दर्ता भइसकेको छ, त्यसमा यो प्रबन्ध गरेका छौँ। यसले चाहिँ कमसेकम यो क्षेत्रको चाहिँ विकासमा चाहिँ महत्त्वपूर्ण योगदान दिन्छ भन्ने विश्वास मलाई छ। त दोस्रो कुरा चाहिँ अहिले हामी साँच्चै नै भन्दाखेरि साउथ एसियामा सबभन्दा पछाडि हो नेपाल एआईको सेक्टरमा, यो हाइटेक सेक्टरमा। त्यस कारणले गर्दाखेरि यो वर्ष चाहिँ हामी एआईको चाहिँ यो महिनाभित्र हामी एआइसीको पोलिसी र स्ट्राटेजी सक्छौँ। त्यस पछाडि हामी चाहिँ यो के अरे ऐन पनि बनाउँछौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामी डिएनएफ 0.2 अहिले हामी चाहिँ तयारी गर्दैछौँ, त्यो पनि चाहिँ के अरे पास गरेर त्यो पनि कार्यान्वयन गर्ने चाहिँ चरणमा चाहिँ हामी जान्छौँ। IT सेक्टरको अरू समस्याहरू समाधान गर्नको लागि चाहिँ यो चाहिँ पोलिसी या प्रोग्राम या चाहिँ तपाईँको लज या रुल्सहरू जे जे बनाउँछौँ हामी, यो सबै यो बनाइसके पछाडि हाम्रो आजको चाहिँ दोस्रो समस्या के छ भन्दाखेरि IT सेक्टरको चाहिँ इन्फ्रास्ट्रक्चर कसरी डेभलप गर्ने भन्ने छ। त्यस कारणले IT सेक्टरको इन्फ्रास्ट्रक्चर डेभलप गर्नको लागि नेपाल सरकारले र सञ्चार सूचना प्रविधि मन्त्रालय मार्फत चाहिँ हामी त्यो काम गर्दैछौँ। त्यो भने चाहिँ हाम्रो अब चाहिँ यो वर्षभित्र हामी सायद त्यो चाहिँ के अरे पूर्वाधारहरू तयार गर्छौँ। हाम्रो नलेज पार्कहरू निर्माण गर्ने कुरा छ, हाम्रो IT पार्कहरू निर्माण गर्ने कुरा छ, एआई रिसर्च सेन्टरहरू निर्माण गर्ने कुरा छ। त्यो सेक्टरल रूपमा चाहिँ हामी प्रदेश प्रदेश वाइजमा पनि गरौँला र मूलभूत रूपमा चाहिँ पहिलो प्रारम्भ हामी काठमाडौँबाट गर्छौँ। त्यस कारण त्यो IT सेक्टरको इन्फ्रास्ट्रक्चरको चाहिँ अभावका कारणले व्यवसायीहरूले जुन काम गर्न पाएको छैन या चाहिँ हाम्रो मुलुकको यो क्षेत्रको विकासमा जे चाहिँ बाधा दिइरहेछ, यसलाई पनि हामी सल्ट्याउन चाहन्छौँ। त्यसैले यो सबै सन्दर्भमा चाहिँ यो हाम्रो के कुरासँग चाहिँ त्यो के अरे निर्देशित छ भने अहिले चाहिँ भन्नलाई हामी भनेका छौँ, तर त्यो आधिकारिक तथ्याङ्क होइन। डिजिटल इकोनोमीको चाहिँ हाम्रो नेसनल जिडिपीको कन्ट्रिब्युसन 2.92 चाहिँ पर्सेन्ट छ भने 2.92% छ भन्ने छ, तर त्यो चाहिँ हामी यकिन छैन अहिले पनि। त्यस कारणले हाम्रो उद्देश्य त 3% पुर्याउने भने यो चाहिँ के अरे छैटौँ पञ्चवर्षीय योजनाभित्र त अहिलेको सरकारको चाहिँ काम चाहिँ कसरी प्रारम्भ गरिराखेको छ सरकारले भनेदेखि यो अब बाँकी रहेको 3 वर्षको अवधिभित्र हामी चाहिँ डिजिटल इकोनोमीको नेसनल जिडिपीमा कमसेकम 5% पुर्याउने भन्ने अभियानका साथ पोलिसी निर्माण गर्ने हिसाबले, ऐन कानुन निर्माण गर्ने हिसाबले या इन्फ्रास्ट्रक्चर निर्माण गर्ने हिसाबले या अरू चाहिँ तपाईँको क्षेत्रको प्रमोसनको कुराहरू गर्ने हिसाबले डिएनएफ जसरी हामी कार्यान्वयन गर्दै जान्छौँ, ई गभर्नेन्समा हामी जसरी जोड दिइराखेका छौँ होइन, यो सबै संरचनागत हिसाबले पनि त्यस रूपमा चाहिँ हामी केन्द्रित भएको हुनाले पोलिसी, इन्फ्रास्ट्रक्चर अनि चाहिँ हाम्रो के अरे यो संरचनागत हिसाबले, हाम्रो अर्गनाइजेसनल संरचनाको हिसाबले त्यो सबै र जनशक्तिको विकासको हिसाबले त्यस ढङ्गले जान सकियो भने हामी सकौँला भन्ने लाग्छ। यो चाहिँ चारवटा सेक्टरको प्रायोरिटीभित्र अहिलेको चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले काम अगाडि गरिरहेको यहाँ समक्ष जानकारी गराउँदै पुनः यो नेपाल च्याम्बर अफ कमर्सद्वारा आयोजित आठौँ नेपाल च्याम्बर एक्सपो 2025 भन्दैछ उहाँले चाहिँ सो इजिङ होइन, सो इजिङ के भन्दै हुनुहुन्छ उहाँहरूले, सफ्टवेयर एन्ड एआई प्रोजेक्ट्स भन्नुभएको छ। यो चाहिँ आजको दिनमा सबभन्दा उपयुक्त, सबभन्दा समसामयिक जे कामहरू उहाँले थालनी गर्नुभएको छ, यसले पक्कै पनि नेपालको उद्योग क्षेत्रमा, व्यापारको क्षेत्रमा, यो आइटीको चाहिँ विकासको क्षेत्रमा या एआईको चाहिँ एप्लिकेसनको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ, प्रोत्साहन मिल्नेछ सबै यो सेक्टरलाई भन्ने आशा राख्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।